कुकुरले हैरान बनाउँछन् कुकुरले दर्शकवृन्दहरू। अब म चाहिँ आफ्नै घर जान्छु, भोक पनि लागेको छ। आन्टी ठस ठस कनेर हिँड्यो त, ठस ठस कनेर हिँड्नु भएको नि त। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। कुन ठाउँमा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ गाउँमै छु दर्शकवृन्दहरू। आज चाहिँ दसैँलाई बिदाई गर्ने दिन हो, पूर्णिमाको दिन हो। जमरा लगेर नदीमा, खोलामा, धारामा सेलाइन्छ अनि टिका लाइन्छ। दसैँलाई चाहिँ बाई बाई गरिन्छ। अब चाहिँ दीपावली आउन लागिसकेको छ। दसैँ चाहिँ एक वर्षसम्म कुर्नुपर्ने हुन्छ हामीले मान्यजनहरूको आशीर्वाद लिन, सबै आफन्तहरू जम्का भेट भएर रमाइलो गर्नका लागि चाहिँ हामी एक वर्षसम्म प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। अब चाहिँ दीपावली लाग्न लागेको छ। दीपावली चाहिँ धुमधामको साथ लक्ष्मी भित्राउने बेला आइसकेको छ। हामीले पनि दसैँ राम्ररी मान्यौँ, हजुरहरूले पनि राम्ररी मान्नुभयो होला। अब दीपावली पनि राम्ररी मान्ने हो। त मित्रहरू, म चाहिँ अब मेरो दैनिकी सुरु गर्छु। अब बिहानै उठेर पूजा आजा के के कामहरू सकिसकेँ। अब चाहिँ म खाना बनाउँछु, हेर्दै गर्नुहोला। मासुहरू पनि सकिन सकिन लाग्यो दर्शकवृन्दहरू। मेरो बाबुलाई चाहिँ यहाँनिर कुखुराको मासु छ, मलाई चाहिँ खसीको मासु छ यहाँनिर। म चाहिँ बनाउँछु। यो चाहिँ खसीको मासु हो, यसरी फ्रिजमा राखेर अनि खाने हो। अस्ति चाहिँ मान्छे झ्याउँ झ्याउँ थिए दर्शकवृन्दहरू, आजबाट चाहिँ मान्छे पनि कमै छन्, पाहुना पनि अब सबै गइसक्नुभयो, सबै अब चाहिँ घर सुनसान भएको अवस्था छ दर्शकवृन्दहरू। पहिला चाहिँ मान्छे धेरै थिए, अहिले सबै काठमाडौँ गइसकेका छन्। आबै मात्रै बाँकी हो यहाँ।
आबै मात्रै हो अब आबै
सबजना घर गइसक्यो, अरे काठमाडौँ गइसक्यो। अनि म मात्रै छु। अब म पनि 2-4 दिन पछाडि जान्छु। के छ के छ, तैँले धेरै धेरै दुःख दिन्छस् तैँले। मुटी बाबुको 23 गतेबाट हो, अहिलेसम्म जाने सुर छैन, अब कहिले हुन्छ।
बाबुको स्कुल कहिलेबाट हुन्छ?
कुखुराहरूले छ होइन, अनि मासु पनि अलिअलि छ, भ्याइया हो। अब यहाँ आमाले साग पकाउनु हुँदैछ। आगोमा पकायो भए मिठो हुन्थ्यो नि आमा।
घाँस काट्न जानु ढिलो भइसक्यो अनि
कहाँ पकाएको चाहिँ मिठो हुन्छ। अनि हतार कुकुरले हैरान बनाउँछन् कुकुरले दर्शकवृन्दहरू। अब म चाहिँ आफ्नै घर जान्छु, भोक पनि लागेको छ। आन्टी कमाली आन्टी कता गयो? अब कतिवटा आन्टी छन्, कतिवटा ल। डाँडा यति राम्रो छ होइन, हरियाली छ चारैतिर। यहाँ दिदीहरू घाँस काटिरहनु भएको। हाई के छ?
हेलो गाई, हामी घाँस काटिरहेको।
हेलो गाइस, हामी घाँस काटिरहेछौँ। धेरै धेरै यहाँ काँडा छ।
काँडा भनी खान्छ नि यो बटुले। नखरा कि नखरा?
अहिले नै कहाँ खाना खाने, पुरै काँडै काँडा हुन्छ, बस्तुले कसरी खान्छ है। यस्तो घाउ हाल्ने त पोलेर दसैँ बिना मान्छे आएर छिटो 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 पकाउने भएको, तेलले पुटुटु बनाउँछ।
मेरो चाहिँ खाना खाने बेला भइसक्यो दर्शकवृन्दहरू, हजुरहरूले पनि खानुभयो होला। आज चाहिँ दसैँको अन्तिम रहल पहल अनि खसीको मासु चट्ट बनाएको छु। अनि यो चाहिँ रायोको साग, मुलाको अचार अनि दाल। अब म चाहिँ खान्छु है। साग। बेसरी भोक लाग्यो अघि चाहिँ पकाउँदा पकाउँदै फेरि त्यति भएन।